भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विधायकहरूले के के काम गर्नेछ त्यो छोटोमा भनिदिन्छु, लामो छ हाम्रो। रोजगारको विषयमा पनि हामीले सुरुमा लेखिरहेका छौँ। दार्जिलिङ र कालेबुङ जिल्ला अधीनस्थ रहेका सरकारी कार्यालय भनेको राज्यको सरकारी कार्यालयहरू पनि यहाँ धेरैले के भन्छ भने जीटीए कार्यालय मात्र बुझ्दो रहेछ। होइन, हामी विधानसभामा जान्छौँ, सरकारी कार्यालयहरूको जस्तै डिएम अफिसमा, एसडिओ अफिसमा पनि धेरैवटा भ्याकेन्सी छ, त्यसको रिक्त स्थानमा सरकारले फिलअप गर्नुपर्छ। धेरै वर्ष भयो इन्टरभ्यूहरू नभएको। छोटोमा भन्दैछु, श्रमिकहरूको विषयमा मैले भनिराखेर जानुपर्छ। यहाँ श्रमिकहरूको न्यूनतम रोजको हामी प्राथमिकता दिन्छौँ, यसलाई प्रायोरिटी दिएर काम गर्छौँ। प्रायोरिटी, प्राथमिकता भनेको यसलाई चाहिँ सबभन्दा बेसी इम्पोर्टेन्स दिन्छौँ हामी, इम्पोर्टेन्स। अर्को कृषि, अब हामीले कृषकहरूको पनि कुरा गर्नुपर्छ। कृषकहरूलाई हामी विगत अक्टोबर महिनामा म पनि आएँ यहाँनिर पहिरो पीडितहरूलाई भ्रमण गर्नु, हेरेँ, विशेष गरेर क्यास क्रप अलैँची र सुन्तलाको खेती गर्नेहरूको कस्तो बिजोग थियो। अनि हामीले हाम्रो एग्रिकल्चरल डेभलपमेन्ट अफिसरहरूलाई पठायौँ, धानको खेतीमा नष्ट भयो भने उनीहरूको चाहिँ इन्सुरेन्स रहेछ, तर क्यास क्रप सुन्तला र अदुवा अनि अलैँची रोप्नेहरूको फसलको यो बिमा छैन रहेछ। हामी त्यसलाई पनि कुरा गर्नेछौँ। यो हाम्रो कृषक दाजुभाइहरूलाई मैले छोटोमा भन्दैछु। अनि सिन्कोनावासीको पनि छ, सिन्कोनावासीको म मङ्पुमै पढेर सुनाउला। अनि वनबस्ती एउटा मूल मुद्दा वनबस्ती छ। वनबस्तीमा धेरैजना दाजुभाइहरूले 2006 को कानुन अन्तर्गत अहिलेसम्म कागज पाएका छैनन्। हाम्रा अनुसूचित जनजाति ट्राइबलहरूले पाइसके पट्टा, तर नन ट्राइबलहरूले अहिलेसम्म पट्टा पनि पाएका छैनन्। अनि त्यो हामीले हेऱ्यौँ, यहाँनिर फरेस्ट डिपार्टमेन्टका अफिसर्सहरूकोमा त्यो कागज रोकिएको छ नन ट्राइबलहरूको। तपाईँहरू यहाँ धेरैजना वनबस्तीबाट आउनुभएको छ। हामी यो विशेष गरेर डिएफओ अफिसमा हामीलाई एकदम बेसी कागज रोकेर राखेको छ। यो हामी सरकार
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
समक्ष राख्नेछौँ। अर्को डिआई फन्डमा बस्ने बासिन्दाहरू झन्डै कालिम्पोङ मिलाएर हो भने 70,000 भन्दा बेसी मान्छे डिआई फन्ड एरियामा बस्छ। डिआई फन्डको पनि हामी जमिन विषय लिएर के कसरी हुन्छ उहाँहरूलाई मालिकाना हक दिलाउने कुरा गर्छौँ। अनि त्यसपछि साहित्य र कलाको म अलिकति पढिरहेको छु। मिरिकमा धेरै साहित्यिकहरू हुनुहुन्छ, यहाँ कलामा कला प्रेमीहरू पनि हुनुहुन्छ र साहित्य र सङ्गीत, चित्रकला, ललित कलाको क्षेत्रमा अलग छवि रहेको दार्जिलिङको पुरानो गरिमा हामी परिवर्तन भन्दैनौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले परिवर्तन ल्याइसकेको छ। जुन चाहिँ हामीले यहाँ एउटा हिंसात्मक राजनीति हुन्थ्यो त्यसको बन्द गरिसकेका छौँ, हामीले शान्ति स्थापना गरिसकेका छौँ, त्यो न हामीले ल्याएको परिवर्तन। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामी पुरानो गरिमा फर्काएर ल्याउँछौँ। दार्जिलिङको पुरानो पास्ट ग्लोरी भन्छ। दार्जिलिङमा कस्तो साहित्यिकहरू थियो, कलाहरूमा कस्तो कस्तो मान्छेहरू थियो, हाम्रो कला प्रेमीहरू, कविहरू, त्यो सबै बन्द भएको थियो। हामी अब दार्जिलिङमा एउटा नेपाली अकादमीको भवन निर्माण भइसकेको छ। त्यहाँनिर अर्को मिडिया कर्मीहरूको लागि पनि हामी काम गर्नेछौँ। उनीहरूको सहयोगको निम्ति हाम्रो पहल रहनेछ। विशेष साहित्य कला संरक्षण र विकासका निम्ति दार्जिलिङको विशाल निर्माणाधीन नेपाली अकादमीलाई ठोस रूपले सञ्चालनमा ल्याउनेछ। स्वास्थ्य सुविधामा म तपाईँहरूलाई मिरिकको मात्रै भनिदिन्छु। मिरिकको सब डिभिजनल हस्पिटललाई हामी अपग्रेड गर्दैछौँ। अनि यो धेरै थोर काम पनि भइसकेको छ। यहाँ धेरैवटा फेसिलिटिज भएको हामी एउटा अपग्रेड भएको हस्पिटल बनाउनेछौँ। खरसाङ महकुमा हस्पिटललाई पनि हामी अपग्रेड गराउनेछौँ, 150 बेडेड। अनि शैक्षिक संस्थानमा हामी एसएसके र एमएसके का भाइहरू बहिनीहरू सुनिराख्नुहोस्, मैले जति ठाउँमा पनि जाँदा सर हामीलाई स्यालेरी एकदमै कम्ती छ। कति जग्गामा एसएसके र एमएसके एकदमै राम्रोसितले सञ्चालन गरिरहेको पनि पाएँ मैले। बडा मङ्गुवामा त एउटा एसएसकेबाट स्कुलबाट योपालि 20 जनाले माध्यमिक परीक्षा मा उनीहरू अपियर गरेछ। म एसएसके र एमएसके का मेरा भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूको लागि जुन मान्यता प्राप्त स्कुलहरूमा शिक्षक शिक्षिकाहरूले पाउँछन् बराबरको तलब दिलाउने हामी कोसिस गर्नेछौँ। ग्रामीण पुस्तकालय, रुरल लाइब्रेरीमा पनि हामी काम गर्नेछौँ। अहिले पनि लाइब्रेरी चल्छ, गाउँघरमा हाम्रा नानीहरूले लाइब्रेरी खोज्दै गरेको हुन्छ, अनि यो लाइब्रेरीमा पनि हामी काम गर्नेछौँ। महिला स्वनिर्भरता, यो
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
कृपया तपाईँहरूले सुनिदिनुहोस्। यो मैले ग्रामीण महिला स्वनिर्भरतामाथि चाहिँ आइसिडिएस को दिदीबहिनीहरूले सिक्किममा उहाँहरूलाई 15,000 गरेर दिँदै रहेछ, अनि पर्मानेन्ट पनि बनाएको रहेछ। आइसिडिएस को दिदीबहिनीहरूले सुनिराख्नुहोस्, यदि सिक्किममा उनीहरूलाई 15,000 दिइन्छ अनि पर्मानेन्ट गराउँछ भने सेम फर्मुला अप्नाएर बङ्गाल सरकारले पनि गर्नु सक्छ, तर बोल्नु जान्नु पर्यो। फेरि त्यहाँ गएर झगडा गरेर भएन, मिल्दा चाहिँ आमा, नमिल्दा बोक्सी, त्यस्तो हुँदैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ सरकारसित मिल्छ भनेको हामी कन्फ्रन्टेसन गर्दैनौँ, झगडा गर्दैनौँ। त्यस्तै प्रकारले हाम्रा भिबिडी भेक्टर बर्न डिजिजमा काम गर्ने बहिनीहरू थुप्रै भेट्यौँ हामीले, उहाँहरूको लागि पनि कुरा गरिदिन्छौँ। अनि सेल्फ हेल्प ग्रुप, स्वनिर्भर समूह छ बहिनीहरूको, दिदीबहिनीहरूको, उहाँहरूको सङ्घ भवन, क्लस्टर हाउस धेर थोर त जिटिए अध्यक्षज्यूले बनाइदिइसक्नु भएको रहेछ, तर कतै कतै हामीले देख्यौँ क्लस्टर हाउस छैन हाम्रो भनेर, त्यो गरिदिन्छौँ। अनि उहाँहरूलाई सरकारले के के अझै अरू सहुलियतहरू दिन सक्छ त्यो पनि हामी खोजेर ल्याइदिनेछौँ। अनि जिटिए कर्मचारीको भाइ बहिनीहरूले सुनिराख्नु, हामीलाई भनिबस्छ हाम्रो पनि लेखिदिनुहोस्, हाम्रो पनि गरिदिनुहोस्। तर म योपालि भन्छु, तपाईँहरूले योपालि सबैले टर्च लाइटमा भोट हाल्नुहोस्, टर्च लाइटमा भोट हाल्नुहोस्। तपाईँहरू अवकाश प्राप्त भइसकेपछि तपाईँहरूले पाउनुपर्ने जुन चाहिँ सरकारी सहुलियत छ त्यसको लागि हामी कुरा गरिदिनेछौँ। कन्ट्र्याक्चुअल वर्कर्सहरू पनि छ थोरैमा, उहाँहरूको लागि पनि हामी एउटा कसरी हुन्छ जिटिएले पनि पोलिसी एडप्ट गर्नेछ, अनि हामी राज्य सरकारसित पनि कुरा गर्नेछौँ। पर्यटन व्यवसायमा अब मिरिक एउटा पर्यटकीय स्थल हो, त्यसमा तपाईँहरूलाई यहाँनिर पार्किङको प्रब्लम छ, पार्किङको खरसाङमा पनि छ, दार्जिलिङमा पनि छ, अनि मिरिकमा पनि छ, त्यसको लागि हामी काम गर्नेछौँ। अर्को मिरिकको तपाईँहरूको झिल, यहाँनिर हामीले मिरिक झिलको आफ्नै पहिचान छ, यसको सुन्दरीकरणमा हाम्रो विशेष ध्यान रहनेछ। झिल नजिक रहेको पार्कलाई नवीनीकरण गर्नेछ, पार्कलाई, अनि आधुनिक ढाँचामा रोपवेहरूको निर्माण गरिन्छ। प्रमुख सहरलाई फ्री वाइफाई जोन घोषित गरेर सुविधा प्रदान गरिनेछ। त्यस्तै प्रकारले हामी स्पोर्ट्समा नानीहरूको लागि स्पोर्ट्स एकाडेमीको कुरा गर्नेछौँ, स्टेडियम्सहरू बनाइदिनेछौँ। अनि एउटा चाहिँ युवाहरूको लागि स्किल डेभलपमेन्ट
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
को इन्स्टिट्युसन भन्छ स्कुल। मैले धेरै अगाडि त्यति बेला हामी पार्टीमा जनमुक्ति मोर्चामा थिएनौँ, हाम्रा साथीहरूमाथि Smriti Irani human resources development शिक्षा मन्त्री हुँदाखेरि केन्द्रीय विश्वविद्यालय मागे, कतिचोटि मागे, अहिलेसम्म राजु विष्टलाई यो पनि भन्नुपर्छ, खोइ हाम्रो केन्द्रीय विश्वविद्यालय। अनि स्मृति इरानीले भने, त्यति बेला भनिन्, तपाईँहरूले केन्द्रीय विश्वविद्यालय पाउँदैन, क्राइटेरिया फुलफिल हुँदैन, तर हाम्रोमा 5,000 करोडको फन्ड छ, स्किल डेभलपमेन्टको स्कुल लगेर जानुहोस् भन्दाखेरि त्यो नलिआयो। अनि हामी विधायक भएपछि खालि विधानसभामा मात्र होइन, हामी तीनजना विधायकले केन्द्रसँग पनि हामी कुरा गर्नु सक्छौँ र हामी स्किल डेभलपमेन्ट स्कुल ल्याउने हामी कोसिस गर्नेछौँ। यसको घोषणापत्रमा हामीले लेखेको कुराहरू हामीले भनेका छौँ, जे सक्छौँ त्यो भन्छौँ अनि जे भन्छौँ त्यो गर्छौँ।
18 तारिक म मिरिक मेरो अब यो चुनाव प्रसार अवधिमा मेरो प्रचार प्रसारको कार्यक्रम मिरिकमा आज म यहाँ समापन गर्दैछु। एउटा त मौसमले पनि अलिकति है, म अलिकति बिसन्चो पनि भएँ, त्यसले गर्दाखेरि म मिरिक बजारमा सबैजनालाई भेट्ने मेरो इच्छा थियो, हुँदाहुँदै पनि मैले आधा मात्रै भेट्नु सकेँ र भोलिदेखि यहाँ हाम्रा एलबी दाजु, हाम्रो ध्रुव दाजुहरूले कन्टिन्यू गर्नेछ। र आज मिरिकले जुन किसिमको एउटा अपार एउटा माया देखायो है हामीलाई, मसित मेरा पार्टी प्रमुख पनि हुनुहुन्थ्यो र एउटा अभूतपूर्व भनौँ न ठुलो जमघट देख्यौँ हामीले। अनि यो जमघटले के बताउँछ भने यो आउँदो विधानसभा चुनावमा हामी निश्चय पनि के अरे मिरिकबाट अनि सम्पूर्ण खरसाङबाट विजय हुनेछ। धन्यवाद सबैलाई।
हजुर सर, आज तपाईँले घोषणापत्र पनि सार्वजनिक गर्नुभयो है।
हजुर हजुर हजुर।
जितेको खण्डमा तपाईँले जति पनि घोषणापत्रमा उल्लेखित गर्नुभएको छ नि मुद्दाहरू, त्यो सबै पूर्ण हुन्छ?
अब 100% पूर्ण हुन्छ भनेर चाहिँ खै अहिलेसम्म पत्रकारले सोधेको पनि थाहा छैन मलाई। यसरी 100% चाहिँ कुनै पनि सरकारले गर्दैन एब्सोल्युट टर्ममा चाहिँ, तर हाम्रो यथाशक्ति लाएर यथासम्भव होइन एट our best हामी एफोर्ट लगाएर धेरैवटा कुरा चाहिँ सल्भ हुनसक्छ,
अब जस्तो यति त भन्न सकिन्छ तपाईँलाई जुन व्यक्त गर्नुभयो त्यसको मोटामोटी पुरा हुने आशा त छ।
धेरैवटा हुनसक्छ। अब मिनिमम वेजेसमा हामी सरकारसित बस्छौँ, एडभाइजरी कमिटीको मिटिङ सरकारले अहिले निकै वर्षदेखि राख्नु सकेन। पोलिटिकल कुरो हो कि नर्थ बेङ्गलमा, उत्तर बङ्गालमा 20-22वटा सिटलाई चिया बगानबाट जिताएर पठाउँछ, तर विगत चुनावमा तृणमूल कङ्ग्रेसले नर्थ बेङ्गलमा 20-22वटा सिटमा उनीहरूलाई भने जस्तो दिएन, बीजेपीले बेसी जित्यो। अब पोलिटिकल पार्टीहरूको पनि त अब रेसिप्रोकल बेसिसमा हुन्छ नि, जहाँ जनमत राम्रो पाउँछ। योपालि चाहिँ मलाई लागेको छ डुवर्समा र तराईमा अनि दार्जिलिङ थ्री हिल सब डिभिजनबाट जब हामी जितेर जान्छौँ त्यति बेला हाम्रो आवाज दरिलो हुन्छ। किनभने नर्थ बेङ्गल चाहिँ टी बेल्ट हो, टी बेल्टबाट राम्रो भोट पायो भने टी गार्डनको हामीले जुन चाहिँ एउटा मुद्दाहरू पुरानो एउटा माग राखेका छौँ यो कुरो निश्चय पनि पुरा हुन्छ भन्ने हामीले आशा गरेँ।
चुनाव अघि तपाईँको अन्तिम भ्रमण रहेको छ मिरिकमा है, हजुर के भन्न चाहनुहुन्छ समस्त मिरिकवासीलाई?
मिरिक चाहिँ मिरिकमा अब हामी कतिचोटि आइसक्यो है। अहिले मिरिक एकदमै अब बजार त झन् है, त्यस वरिपरिबाट पनि हाम्रा जति पनि समष्टिबाट पनि राम्रो सङ्ख्यामा हाम्रा समर्थकहरू आज हामीले यहाँ देख्यौँ र यसले बताउँछ मिरिकमा पनि हामी ह्यान्ड्स डाउन जित्छौँ।
एलबी सर, यहाँ के भन्न चाहनुहुन्छ आजको यस चुनावी कार्यक्रम साथै यहाँ पनि यसरी प्रचार प्रसारमा पनि सहभागी भइरहनु भएको छ है, समस्त मिरिकवासीलाई के भन्न चाहनुहुन्छ?
अब मिरिकवासीलाई म यही आह्वान गर्न चाहन्छु र जुन किसिमले हामीलाई एउटा रेस्पोन्स दिइरहेको छ र जित त म तपाईँको 100% हाम्रो निश्चित नै छ। अघि यहाँ भाइले क्वेसन गर्दै थियो कि मतलब तपाईँको घोषणापत्र चाहिँ फुलफिल हुन्छ, हामी पुरा गराउनु लगाउँछौँ। हामी मिरिकवासी छौँ, हामी पुरा गर्नु लगाउँछौँ। र यो अब पहिला जस्तो त्यो चुनाव पत्र ल्यायो भोट जित्नु मात्रै होइन, हामी कार्यरूपमा पुरा गर्नु लगाउँछौँ। हामी मिरिकले जिताउँछौँ पनि, उहाँहरूलाई यो काम पनि पुरा गर्नु लगाउँछौँ।
भाइ साहब, तपाईँ पनि एउटा दायित्व आज थपे अमर लामाज्यूले भन्यो, आज घुम्न सकेन, भोलिदेखि तपाईँ बेस्ट मिरिक क्षेत्रमा तपाईँहरू दायित्व लिएर घुम्नुहुन्छ वा प्रचारमा जानुहुन्छ,
दायित्व त छोडिदिनुहोस्, हाम्रो जिम्मेवारी हो, हामीले गर्ने काम हो, हामी अहिलेसम्म गरिरहेछौँ, हामी गर्छौँ।
कुन कुन क्षेत्रमा जानुहुन्छ?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट। आज ही आई सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.